हेलो साथीहरू, गुड मर्निङ। आज त शिवरात्रि छ हैन। सो हजुरहरूलाई चाहिँ मेरो नयाँ भ्लगमा फेरि स्वागत छ। आज शिवरात्रिको दिनमा म के के गर्छु त भन्ने म हजुरलाई देखाउन गइरहेको छु। सुरुमा त म पहिला जस्तो एज युजुअल घरको काम गर्नुपर्ने हुन्छ, किनकि आज पनि मम्मी हुनुहुन्न, त्यही भएर। अनि त्यसपछि हाम्रो रियल भ्लग सुरु हुन्छ है त गाइज। एन्ड गाइज चलो let's go. यो चाहिँ मेरो रुम हो, यो चाहिँ मेरो बेड हो, अनि यो चाहिँ मेरो सोफा हो। अल टाइम लुवा लुवा हुन्छ हैन। अनि हिजो मात्रै सफा गरेको थिएँ, त्यही भएर यो बेडसिटबाट मिलाउँछु म चाहिँ। हो ह्यान्डमेड फ्लावर हेर्नुहोस् त कति प्रिटी छ यार। यो खास नेपाली कागजबाट बनाएको हो, अनि त्यो कलरहरू भिजाएर हैन, अनि त्यसपछि सुकाएको के यो पेपरलाई, अनि त्यसपछि यो रोजमा कन्भर्ट गरेको। हेर्नुहोस् त कति प्रिटी छ। गाइज अब म चाहिँ किचनमा आइसकेको छु, अनि मैले खाना पनि पकाइसकेको थिएँ कि हैन। आज पनि मम्मी हुनुहुन्न हैन। अनि त्यसपछि अब खानामा के के छ हेरौँ है त। तर भ्लग बनाउने सोच थिएन कि, त्यही भएर मैले खिचिनँ। तर खानामा के के छ हेरौँ है त। अब हामी कुरा गर्छौँ यसको, यो के होला हजुरलाई के लाग्छ? दही हो होइन नि, यो चाहिँ घिउ हो होइन। सो एकदमै व्हाइट कलरको छ है। अब बाहिर किन्दाखेरि चाहिँ एकदमै येल्लो हुन्छ क्या। यो चाहिँ गाउँको प्योर घिउ हो। मलाई कसै कसैले मायाले दिएको, डेली खाऊ ल भनेर। अब म यो राखेर खाँदैछु है। एन्ड गाइस म अब खाना खान्छु। ए ओके गाइज, म चाहिँ अब फाइनली नुहाएर आइसकेको छु होइन। अब चाहिँ म रेडी हुन जान्छु है त। अनि पछि हल्का फुल्का रेडी हुन्छु। अनि आज शिवरात्रि छ, को को भाङ खाएर सुत्ने हो त। एन्ड गाइज मैले के के प्रडक्ट युज गर्छु भनेर म हजुरहरूलाई देखाउँछु है त सर। र ओके गाइस, म चाहिँ फाइनली रेडी भइसकेको छ। गाइज अब म चाहिँ यो टिका कहाँबाट आयो भनेर बसिराख्नुहुन्छ होला होइन। सो म नुहाएर अनि हल्का फुल्का रेडी भएर म पूजामा गएर आएको थिएँ। अब चाहिँ म बाहिर ड्राई पिकनिकको लागि जान लागेको छु गाइज। ए ओके गाइज, फाइनल चाहिँ मैले यो लगाउने सोचेको छु। यो आउटफिट चाहिँ यस्तो छ। यो चाहिँ इजिली नै पेयर अप गर्न सजिलो छ कि, किनभने पहिला नै गरिसकेको छ। अनि यसमा आइरन गर्नुपर्ने थियो, तर मसँग इनफ टाइम छैन, त्यही भएर अलिकति यो कुचुकुचु भयो होला। गाइज अब म चाहिँ निस्केको है त, बाई, सी यू. अब पैसा त छ कि छैन? हाई
हेलो भन्छ त।
भनेको होइन? हो कि हो नि है, तिमी पनि अब हाई भन, हाई भन, हाई भन न। हामी प्यान्टी ठाउँ छ भनेर भन्ने पार्टी छ यो।
ओके गाइस, फाइनल चाहिँ हामी हाम्रो डेस्टिनेसनमा पुगिसकेको छ होइन। सो योभन्दा अगाडिको भ्लग हेर्नुभएको छ भने चाहिँ हामी चाहिँ एकचोटि यो ठाउँमा आएर पक्कै ड्राई पिकनिक गर्नेवाला छौँ भनेर चाहिँ होइन भनेको छ नि त होइन। सो आज चाहिँ हामी ड्राई पिकनिक गर्न आएको छौँ। अनि त्यो हजुरहरूलाई चाहिँ आज के स्ल्याब डे होला नि त होइन, ह्याप्पी स्ल्याब डे। आज जसलाई भए पनि चर्काउँछु। अनि बाटोमा त पैसा दिँदा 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 हैरान भयो हामीसँग, अब त्यो चेन्जै छैन कि, अनि त्यही भएर कस्तो बोर भयो गाइस। एनिवे गाइस, चलो let's go. है त गाइस, अब हामी चाहिँ यो प्लेटिङ गर्छौँ अनि खाना खान्छौँ। चलो let's go. यसमा के होला त? आ छोला। ओके गाइस, छ्याङको पालो है अब। गाइजहरू, यसलाई भन्छ नेवारी छ्याङ। अब म खान्छु है त। आज मैले केही खाएको छैन साथीहरू। अब पहिला चाहिँ यसरी पूजा गरेर खानुपर्छ भन्छ कि अब होइन, आँखा लाग्छ भनेर होला पहिलादेखि होइन। सो मैले त गरेँ है साथीहरू, हजुर पनि गर्नुहोला। ओके, अब कहाँ आएर खाएको छ थाहा छैन नि त हामीलाई त, ऱ्यान्डम प्लेसमा आएर खाएको छ यसरी है। मासु त कहाँ एक चुक्ता खाने हो र, अलिकति खाने हो नि यसरी यसरी होइन, यसरी। ओके गाइस, खाएँ है त मैले। चलो let's go. यो पेट पनि देखाउनु पर्ने थियो। यम्मी। कस्तो लागिरहेछ त? म त क्या मिठो भयो। यो ठाउँ त पुरै सुनसान छ है साथीहरू, मान्छे एकदमै हिँडेको देखेको छैन। ठाउँ ठाउँमा चाहिँ बाटोमा चाहिँ मान्छेहरूको बाइकहरू छ, चिलहरू चाहिँ छ क्या। मिठो भयो क्या खानु। So yummy. Guys, too much मिठो यार, सकिन लाग्यो, यति बाँकी छ है। त्यो त खाने लाग्यो, घाम पनि लागेको छ क्या, झन् खुसी भएछ है। कस्तो यम्मी, पेटै फुट्न लाग्यो। कागती स्यालेडहरू पनि थिएन, मैले हातले दन्काइदिएँ है।
सो यम्मी। यहाँ कागती पनि छ हेर्नु त गाइस। खाली भयो पेट फाइनली। यस्तो राम्रो आएर म खुसी भइरहेको छु कि। ओके गाइस, आज चाहिँ मैले खाजा पनि खाइसकेको छु होइन। सो यता चाहिँ एकदमै सरर हावा लागिरहेको छ, एकदम मजा छ है। सो या अब हजुरलाई पनि देखाउँछु है त। यस्तो मिठो भयो, यस्तो मिठो भयो है। अनि अब चाहिँ हामीले सोचिसक्यो क्या, अब यस्तै ड्राई पिकनिक जाने, यताउता जाने भनेर त आज झन् बिदा छ नि त सबैजनाको। यति मान्छे हुन्छ, यति मान्छे हुन्छ जहाँ गए पनि होइन, एक ठाउँमा पनि रमाइलो हुँदैन क्या। अब यहाँ चाहिँ एकदमै खुल्ला, केही पनि छैन, कोही पनि छैन, एकदम मजा छ। हामी चाहिँ जहिले यतै आउने भयो। यदि हजुरहरू पनि मनपर्छ यतै आउनु होला, तर सबै लिएर नआउनु नि, फेरि हामीलाई थाहा हुँदैन। सो एकदम मजा आयो गाइस। अब चलो let's go, अब केही भिडियो केही फोटो खिचौँ है, चलो। म त एकदम मजा आइरहेछ गाइस। यहाँ हेर्नु जताततै हरियाली नै हरियाली, यस्तो हावा लागेर पातहरू झरिरहेको छ। यसरी काम छ, खुल्ला आकाश, खुल्ला मैदान, शीतल हावा। ये डान्स गरौँ, कोही छैन, गीत गाइदिनु होला हजुरहरूले। Yes, wow, feeling great. Okay guys, यहाँको भ्यू चाहिँ यस्तै हो होइन। सो सबै ठाउँ त्यही हरियाली छ, शीतल छ, पातहरू झरेको छ, चरा चुरुङ्गी देख्न सक्छ। चरा पनि खिच्छु भनेर ट्राई गरेको छु, तर चरा एक ठाउँ बस्दै बस्दैन, कहाँ जान्छ कहाँ जान्छ होइन। सो चार्जै सकिसक्यो क्या, 70% चार्ज बोकेर आएको थिएँ, चार्जै सक्यो। अब भर्खरै 2 बजिसक्यो होइन, 30% पनि बाँकी छैन। त्यही भएर चाहिँ अब यताको चाहिँ भ्यू यस्तै यत्तिकै मात्र है त। अब यहाँ एकछिन घाम ताप्छौँ, चिल गरेर बस्छौँ, यहाँ पात झरेको हेरेर बस्छौँ होइन। यस्तो मजाले पात झरिराखेको छ कि। अनि त्यसपछि हामी यहाँबाट जान्छौँ अनि हजुरहरूलाई चाहिँ अपडेट दिन्छ है त। Anyway guys, see you. हजुर खानुहुन्छ हजुर? यतिले पुग्दैन होला कि बटरमा खानुहुन्छ?
आज माने ओहो हो त्यसो है
बटरमा खानुहुन्छ कि?
हुन्छ।
खानु फेरि खानु। हो। हजुर। ए।
के पनि खाने के हो आज माने अब एकदम आज मान्नुपर्छ। काटेर नखाने कुरो यो आएर
आज शिवरात्रि। यो सबै लानु।
लानु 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 लानु
मजाले जान्छ
छैन, म खाइसकेको छु,
लानु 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 लानु
ए ए
भरि नै भएको यो पनि ग्लास पनि छ ल, के हालिदिउँ कि के गरौँ?
ग्लास पनि लानु लानु उहाँलाई पनि दिनु न।
न।
ओके गाइज, अब चाहिँ हामी यहाँ यताबाट हिँड्छौँ है त गाइज। चलो let's go.
गाइस, अहिले चाहिँ हामी दत्तात्रेयमा पुगिसकेका छौँ। त्यहाँबाट फर्केर हेर्नुहोस् त, भक्तपुरमा अघि नै आइसकेको थिएँ होइन, दुर्गा दुर्गा चाहन्छु नि त। अनि दत्तात्रेयको भ्यू चाहिँ खिच्न मन लाग्यो, त्यही भएर मैले खिचेको है। सबै ठाउँमा आगो बालिराखेको छ, आगो तापिरहेको छ। फोटो खिच्ने, फोटो। गाइस, अब चिया टाइम। अहिले देख्नु भयो होला कफी। कफी चाहिँ अरू मान्छेको देसी खाएर नाटक पारेको हो। चिया चाहिँ मेरो हो, मसला चिया। Oh my God, so yummy. Okay guys, final चाहिँ म घर आइपुगिसकेको छु होइन। सो आजको दिन चाहिँ यस्तो ओभरअल कस्तो छ भन्नुपर्दाखेरि चाहिँ एकदमै मजा छ, तर हाम्रो चिलाइरहेको छ कि एकदमै रमाइलो बितेछ आज होइन। अनि भक्तपुर पनि जहिले गइरहेको हुन्छ, तर आजको भाइब्स नै अर्कै थियो होइन। सो एन्ड गाइस, अब हजुरको शिवरात्रि कस्तो भयो थाहा छैन है। अब हामी पनि माथि आगो बाल्छ बाल्दैन थाहा छैन यसपालि चाहिँ। अनि अब यहाँ यस्तै भएछ मेरो दिन चाहिँ, एकदमै रमाइलो भएछ। हजुरको कस्तो भएछ प्लिज कमेन्ट गरिदिनु होला। अनि जसले मेरो भिडियो हेरिदिनु भएको छ हजुर सबैजना धेरै धन्यवाद छ। Bye, see you soon, take care.